उनीहरूको त्यो 4/12को नीतिले गर्दाखेरि चाहिँ हामी खतम भयौँ भन्ने छ। यो नीतिको सन्दर्भमा राष्ट्र बैंकको के छ?
अर्को चाहिँ मान्य सभापतिज्यूले नै उठाउनु भएको यो क्रिप्टोको इस्यु। अर्को इस्युमा चाहिँ म बोलिराख्दिनँ किनकि त्यसको अर्कै रेगुलेटर हुनुहुन्छ। हामी चाहिँ बोल्दाखेरि त्यो अलिकति प्रडक्टिभ भइरहेको छैन, त्यसले पनि मैले बोल्न छोडेको छु। अब अहिले व्यवसायीलाई, ब्याङ्करलाई भन्दा पनि हामीलाई समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेछ। हामीले बेलैमा ख्याल गरेनौँ भनेदेखि पर्न सक्छ। त्यसले गर्दा
अब पुँजी बजारमा एक किसिमको एकदमै हाहाकार छ। पुँजी लगानीकर्ताहरू चाहिँ एकदम हामी चाहिँ खतम भयौँ भन्ने छ। उनीहरूको त्यो 4/12को नीतिले गर्दाखेरि चाहिँ हामी खतम भयौँ भन्ने छ। यो नीतिको सन्दर्भमा राष्ट्र बैंकको के छ? समग्र अर्थतन्त्रलाई यो पोलिसीमा पुनर्विचार गर्दाखेरि के असर पर्छ, के गर्न सकिन्छ? एउटा अर्को चाहिँ निर्यातमा हामीले चाहिँ विभिन्न सरकारले विभिन्न रिफन्ड गर्ने भनेको छ निर्यात गर्दाखेरि। त्यो रिफन्डलाई चाहिँ हामीले अहिलेसम्म पनि म्यानुअलै गरेका छौँ। यो अटो रिफन्ड गर्ने व्यवस्था चाहिँ मौद्रिक पोलिसीले सम्बोधन गर्न सक्छ कि सक्दैन? उसले चाहिँ निर्यात गर्ने बित्तिकै उसले अटोमेटिक प्राप्त गर्ने सिस्टम चाहिँ हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ? त्यो अन्तर्राष्ट्रिय प्रचलन छ कि छैन? अब यो क्रिप्टो करेन्सी चाहिँ जुवाको रूपमा परिणत हुन थाल्यो र यो चाहिँ एउटा अनुसन्धानले के देखाउँछ भन्दाखेरि यसमा चाहिँ एकदम ठुलो मात्रामा चाहिँ अहिले विदेशी करेन्सी चाहिँ गइराखेको छ। यसबारेमा नियन्त्रण गर्न पनि, नियन्त्रण गर्ने कुरा त ल्यायो, यो इलिगल त भन्यो, तर नियन्त्रण गर्ने बारेमा मौद्रिक पोलिसीले के बोल्न सक्छ कि सक्दैन, गर्न सक्छ कि सक्दैन? अब कर्जा प्रवाहको त होइन कुरा आइसक्यो, यो विश्लेषण गरेर त्यस अनुसारको नीति लिने। जस्तै यो हाम्रो संवैधानिक व्यवस्था के हो भन्दाखेरि हामीले समाजवाद भन्यौँ, तर केही घरानाहरू मात्रै एकदमै एकै ठाउँमा गएर सम्पत्ति थुप्रिने चाहिँ नि प्रवृत्ति चाहिँ नि छ कि छैन, यो विश्लेषणको आधारमा यो देखिन्छ कि देखिँदैन? यसलाई हाम्रो संवैधानिक ट्र्याकतिर फर्काउनको निम्ति मौद्रिक पोलिसीले केही बोल्नुपर्छ कि? किनभनेदेखि हाम्रा चाहिँ नि अहिले भइराखेका स्थिति हेर्दाखेरि चाहिँ हामीले विगत कस्तो थियो, अहिले कस्तो हुँदैछ, कहाँ त्यो लोनको प्रवाह चाहिँ कतातिर केन्द्रित हुँदैछ भन्ने विश्लेषण पक्कै पनि गरे होला। त्यो विश्लेषणको आधारमा हाम्रा नीतिहरू चाहिँ नि आइराखेका छन् कि छैनन्, यसबारेमा पनि प्रश्न हुने गरी चाहिँ नि जिज्ञासाहरू आवश्यक छन् भने जिज्ञासा हल गरिदिनको निम्ति गभर्नर साहबलाई आग्रह गर्छु।
यो बाह्य क्षेत्रको दबाब छ, त्यसलाई हामीले गर्नुपर्ने चाहिँ पहिलो गर्न सकिने काम लो ह्याङ्गिङ भन्छ, त्यो चाहिँ सकिने विषयहरूको चाहिँ आयातलाई प्रतिस्थापन गर्ने। कतिपय कुराहरू हामी सक्दैनौँ, हाम्रो क्षमताले अहिले दिँदैन तुरुन्तै, त्यसलाई चाहिँ दीर्घकाल रूपमा हामीले योजना बनाउनु पर्नेछ। मान्यज्यूले भोलि के त योजना के त भने आज म अर्थ समिति समायोजन समिति समक्ष बोलिरहेकोले धेरै इन्फर्मल कुरा गर्न भएन। इन्फर्मल्ली चाहिँ मैले भन्ने पनि गरेको छु खुलेरै, भोलि के त, हामी कहाँ छौँ, कसरी जाने, त्यसमा हाम्रा योजनाहरू के हुनुपर्छ। यो कुनै एउटा एजेन्सी एउटा निकायले मात्र भन्दा पनि राज्यका समग्र अङ्गहरूको चाहिँ जिम्मेवारी एउटा समन्वयात्मक भूमिका रहन्छ। जुन कुरो उठाउन खोज्नु भएको कुरो वास्तवमा निकै निकै जटिल छ, निकै संवेदनशील छ। कहिलेसम्म प्याच गरेर बस्ने त, टालेर बस्ने त भन्ने विषय चाहिँ संवेदनशील छ। र आयात प्रतिस्थापन जुन चाहिँ हामीले इमिडिएट गर्न सक्ने केही ठाउँहरू छन्, खास गरी यो खाद्य रिलेटेड वस्तुहरू पनि ठुलो भोलममा आयात आइरहेछ, भइरहेछ, त्यसलाई प्रतिस्थापन गर्ने र क्वालिटीमा पनि क्वारेन्टाइन आदि इत्यादिको प्रोभिजनबाट धेरै हदसम्म त्यो आन्तरिक उत्पादनलाई बढावा दिएर इम्पोर्टलाई रोक्न सक्ने। अर्को चाहिँ केही विलासिता र अनावश्यक वस्तुहरू जुन छन्, आएर यहाँ वर्षौँ वर्ष राखेर अनि बेच्ने, वर्षौँ वर्ष राखेपछि मूल्य पनि बेसी भयो कस्टमरलाई पनि, त्यो ट्रेन्डबाट हामी बाहिर निस्कनु छ एउटा उठेको विषयमा। अर्को रेमिटेन्सको सन्दर्भमा प्रशस्त हामीले अलिकति अनकन्भेन्सनल कुराहरू गरेका छौँ, नयाँ प्रडक्टहरू पनि ल्याएका छौँ। यहाँ भएका पिएसपी पिएसओहरूलाई तपाईँहरू सिधै बाहिर चाहिँ एप्रोच गरेर वालेट थ्रु अर्थात् आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट थ्रु बाहिर चाहिँ लिङ्केज, बाहिर चाहिँ सम्पर्क बढाएर ल्याउन सक्नुहुन्छ भनेका छौँ। र कतिले अहिले त्योसँग सम्बन्धितहरूले नै रेमिटेन्सको काम सुरु गरेका छन्। अहिले जस्तो नामै लिनुपर्दा चाहिँ ई सेवा आफै चौथो पाँचौँ नम्बरमा आइसक्यो रेमिटेन्स भित्राउने, उसको क्यासमा होइन, प्योरली अकाउन्ट अकाउन्ट ट्रान्सफर हुन्छ। त्यो खालको यो एक डेढ वर्षको डेभलपमेन्ट हो। र हामीले यो सिलसिलामा चाहिँ समग्रमा विद्युतीय कारोबारलाई अत्यन्तै जोड दिएका छौँ। त्यसमा राम्रो प्रोग्रेस छ यो बिचमा। हामीले यहाँनिर गर्नुपर्ने अर्को कुरो चाहिँ रेमिटेन्समा 1% बेसी ब्याज दिने खातामा त्यो प्राविधान गरेका छौँ। तर यसमा चाहिँ यो रेमिटेन्सलाई फर्मलाइज गर्ने सिलसिलामा प्रशस्त चुनौतीहरू छन्, जुन चाहिँ हाम्रो इन्डमा भन्दा पनि बाहिरको प्र्याक्टिस, बाहिरको नीतिहरूले धेरै गभर्न गर्छ, जुन कुरो मैले निवेदन गर्न चाहेँ। अर्को हामीले यो जुन खालको ओरिएन्टेसन यहाँ छलफल भयो र कहीँ कतै यो पोलिसी यस्तो खालको पोलिसी लिइराख्दाखेरि अर्को क्षेत्रलाई प्रतिबाधक हुने हो कि अथवा चाहिँ हामी अर्को खालको समस्यामा पर्ने हौँ कि भन्ने मान्य सदस्यज्यूहरूको जुन खालको कन्सर्न छ, त्यसलाई एड्रेस गर्नलाई हामीले कृषिलाई, एमएसएमइजलाई, घरेलु तथा साना खालका व्यवसायलाई प्रोत्साहन लिने नीति अगाडिदेखि नै छ। जस्तो ब्याज दरमै पनि साना व्यवसायीहरूलाई 1 करोडभन्दा कम ऋण लिने व्यवसायीहरूलाई बेस रेटको 2% माथि ब्याज दर लिन पाइँदैन है, उनीहरूको चाहिँ यो बार्गेनिङ क्षमता हुँदैन भनेर राष्ट्र ब्याङ्कले अगाडिकै नीतिबाट ल्याएको छ। त्यो अहिले प्रिभेलिङ नै छ र तिनलाई प्रमोट गर्ने होइन, तिनलाई चाहिँ त्यही अनुसार निरन्तरता दिने काम, त्यो खालको पोलिसी एक्सर्साइज पनि हामी गरिरहेछौँ। भन्नुको अर्थ यहाँनिर हामीले त्यो कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने सन्दर्भमा पनि हामी सजग छौँ, त्यसलाई पनि एड्रेस हामी गर्ने नै छौँ। जहाँसम्म शिक्षाको प्रसङ्ग अघि निस्किया छ, हामी आफू खुसी कुनै निर्णय गर्नुभन्दा पनि हामी कन्सल्टेसनमा छौँ। इभन शिक्षा मन्त्रालयसँग पनि हामी केही राउन्ड छलफल गरिसकेका छौँ। यो विषय, शिक्षाको विषयलाई हामीले एब्रप्टली राष्ट्र ब्याङ्क आफैले यो गरौँ ऊ गरौँ भन्नुभन्दा पनि हामी गहन छलफलमा छौँ। सम्बन्धित विभाग, सम्बन्धित डेपुटी गभर्नरहरू छलफलमा रहनु भएको छ। यसमा एजुकेसन जस्तो कुरालाई हामीले फेरि त्यति हल्का रूपले लिनु पनि भएन। र अर्को महत्त्वपूर्ण कुरा यहाँ उठिरहेको चाहिँ केही लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढिएको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, त मिलो त धितोपत्रमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ। भनेपछि बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ वास्तवमा। यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्क र व्यवसायी, ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन, त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। तैपनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। कुनै एउटा घराना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ। अर्थतन्त्रको समग्र बेनिफिट सबैले पाउनुपर्छ, एउटा निश्चित व्यक्ति घरानाले होइन भन्ने आशयसहितको यो कुरा जुन आएको छ यो महत्त्वपूर्ण छ र हामीले नीतिहरू बनाइराख्दा यो कुराहरूलाई ब्याक इन माइन्ड हामी राख्ने नै छौँ। त्यस्तै मान्य सभापतिज्यूले यो निर्यातको इन्सेन्टिभको कुरा पनि उठाउनु भएको छ, यसलाई किन अटोमेटेड रूपमा गर्न सकिँदैन भन्ने। यो हाम्रो सुरुदेखि एजेन्डा हो र हामीले कन्करेन्टली हाम्रा सुझावहरूमा, हाम्रो रिकमेन्डेसनहरूमा र हामीले चाहिँ वाणिज्य मन्त्रालय विभागलाई यो अटोमेटेड हुनुपर्छ, यसमा चाहिँ धेरै खालका कागजहरू होइन, ब्याङ्क खातामा डलर जम्मा भइसकेपछि, एक्सपोर्ट भएको जम्मा भइसकेपछि त्यसको आधारमा तुरुन्तै त्यही खातामा थप इन्सेन्टिभ पाउनुपर्छ भन्ने मेकानिजम नै हामीले रिकमेन्ड गरिरहेछौँ। होला केही कारणले त्यो फुल्ली कार्यान्वयन हुन सकेका छैन। कतिपय अवस्थामा चाहिँ त्यससँग सम्बन्धित बजेट नभएर ढिलै पाउनुपर्ने पनि नपाएको केसहरू पनि प्रशस्त छ, त्यसले पनि गुनासो आएको हुनसक्छ। अर्को चाहिँ मान्य सभापतिज्यूले नै उठाउनु भएको यो क्रिप्टोको इस्यु, अर्को इस्युमा चाहिँ म बोलिराख्दिनँ किनकि त्यसको अर्कै रेगुलेटर हुनुहुन्छ। हामी चाहिँ बोल्दाखेरि त्यो अलिकति प्रडक्टिभ भइरहेको छैन, त्यसैले पनि मैले बोल्न छोडेको छु। क्रिप्टोको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नोटिसै निकालिसकेको छ।
कि यो इलिगल हो, यो करेन्सी भनेर नाम दिए पनि यो करेन्सी होइन। बिचबिचमा यसको भोलाटिलिटीलाई हेरेर स्टेबल कोइनहरू पनि निकाले, त्यो स्टेबल नाम मात्रै स्टेबल हो, स्टेबल हुँदैन, त्यसको भोलाटिलिटी व्यापक छ र यो खालको चाहिँ स्पेकुलेटिभ एसेट्स भएकोले यो सर्वसाधारण फस्छन्, यसमा लगानी गर्न हुँदैन र हाम्रो देशको सन्दर्भमा त यो कानुनी मान्यता प्राप्त चिज पनि होइन र यसमा लगानी हुँदै गयो र प्राइभेटली करेन्सीहरू चाहिँ अगाडि बढ्दै गयो भने समग्र अर्थतन्त्रलाई नै यसले धराशायी बनाउँछ भन्ने मान्यताका साथ राष्ट्र ब्याङ्कले यसलाई लिगलै गरेर नोटिसहरू पनि निकालेको छ। हामी पिरियडिकल्ली पब्लिक नोटिसहरू पनि निकाल्ने गरेका छौँ। अब यसो भन्दै गर्दाखेरि अब हामी निकट भविष्यमै मोनिटरी पोलिसीको तयारीमा छौँ। मान्य ज्यूले उठाउनु भए जस्तो अलिकति बृहत्तर मान्य संसदज्यूहरूलाई नै राखेर छलफल गर्ने समय मिल्यो त हामी त्यो पनि पहल गरौँला, केही छैन। तैपनि हामीले कन्सल्टेसन चाहिँ व्यापकै गरेका छौँ। म दिनै पछि जसो कुनै कुनै ठाउँमा कुनै न कुनै ठाउँमा सुन्न पाइरहेको छु, केही न केही थप फिडब्याकहरू आइरहेछन् र मैले भनिरहेको चाहिँ अहिलेसम्म सबै ठाउँमा के हो त भन्दा अलिकति अर्थतन्त्रलाई असजिलो परेको बेला, हिजो व्यवसायीलाई असर परेको बेला, अप्ठ्यारो परेको बेलामा पोलिसी मार्फत हामीले एकदमै कन्भेन्सनल कुरालाई तोडेर अनकन्भेन्सनल हिसाबले पनि पोलिसी ल्यायौँ। भनौँ न, राष्ट्र ब्याङ्कसँग नभएको पैसा 5 टाइम्ससम्म छापेर दिने प्रतिबद्धता गऱ्यौँ, जुन कुरो अघि सचिवले पनि उठाउनु भयो। हामीले चाहिँ त्यो बियोन्ड the box त्यति बेला गएकै हौँ। व्यवसायीहरूले सोच्नु भएको भन्दा पनि बेसी समय डिफर्मेन्ट असुलीको लागि समय दियौँ, किनकि त्यति बेला लकडाउन थियो, व्यवसाय चलेको थिएन, उद्योग चलेको थिएन। अब अहिले व्यवसायीलाई, ब्याङ्करलाई भन्दा पनि हामीलाई समग्र अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने सिचुएसनहरू आइरहेछ। हामीले बेलैमा ख्याल गरेनौँ भनेदेखि पर्न सक्छ। त्यसले गर्दा त्यो सिचुएसनलाई ख्याल गरेर हामीले लिनुपर्ने नीतिहरू हामीले लिनुपर्छ। भला मान्यज्यूहरूको आफ्नो ठाउँको अब जिम्मेवारी हुनसक्छ होइन, कतिपय कुराहरूमा भनौँ न के अरे पोलिटिकल नेतृत्वहरूले बोल्ने कुरा भन्नुपर्ने कुरा एउटा होला, तर हामीले प्राविधिक हिसाबले हेरेर मोनिटरी पोलिसीलाई अगाडि बढाउँछौँ। यसमा हजुरहरूले यहाँ दिनुभएको हजुरहरूको कन्सर्न धेरै हदसम्म हामी भित्र छलफलमा आएकै कुरा छन्, त्यसमा पनि हामी थप गहनताका साथ यी विषयलाई लिनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यो अवसरको लागि पुनः धन्यवाद।
धन्यवाद। अब।